हामी धेरैजना साथीहरूले चाहिँ डिएक्सएन कम्पनीको डिस्ट्रिब्युटर बन्नलाई फ्री हो हैन, अनलाइनबाट बनाउन मिल्छ विथआउट तपाईँको चाहिँ कुनै पनि फी बिना हामीले अनलाइनबाट फ्रीमै बनाउन सक्छौँ। अन the spot तपाईँ हामीले आइडी क्रिएट गर्न सक्छौँ, जुन चाहिँ आइडी तपाईँको 9 डिजिटको हुन्छ, 9 डिजिटको कोड हुन्छ। त्यो कोड विश्वभरि तपाईँको काम लाग्छ, विश्वभरिबाट सामान पर्चेस गर्न मिल्छ। एउटा कुरा विश्वभरि तपाईँको अन्डरमा तपाईँको टिममा तपाईँले अरूलाई स्पोन्सर गर्न सक्नुहुन्छ जुनसुकै देशमा। त्यो आइडीको बेनिफिट, त्यो आइडीको दुईवटा बेनिफिट हुन्छ। एउटा बेनिफिट भयो प्रोडक्ट डिस्काउन्ट पाउने भयो हैन, अर्को बेनिफिट भयो बिजनेसमा छिर्न एउटा लाइसेन्स प्राप्त भयो। ग्लोबल बिजनेस गर्नका लागि, वर्ल्ड वाइड बिजनेस गर्नका लागि तपाईँ हामी जस्तो आम मान्छेको लागि के भयो त, एउटा ग्लोबल लाइसेन्स जस्तै हो कि। नभए तपाईँ हामी इमेजिन गर्नुहोस्, तपाईँले चाहिँ नेपालमा के तपाईँले व्यवसाय सुरु गर्नुभयो, त्यो तपाईँले व्यवसाय सुरु गरेर तपाईँले प्रडक्ट बनाउनुभयो, त्यो प्रडक्ट इन्टरनेसनली पुऱ्याउनलाई त्यसको छुट्टै प्रोसेस लाग्छ क्या। दुबईमा लानलाई त्यहाँको सरकारसँग, गभर्मेन्टसँग विभिन्न चाहिँ क्वालिटी टेस्ट अनेक थरी गर्नुपर्छ, झ्याउन झन्झट हुन्छ क्या। इभन तपाईँले चाहिँ 50 लाख, 1 करोड, 10 करोड लगानी गरेर इन्टरनेसनल पुऱ्याउनु पऱ्यो भने सजिलो छैन। तर हामीलाई डक्टर लिमको यो डाइरेक्ट सेलिङ सिस्टम, त्यसमाथि पनि वान वर्ल्ड वान मार्केटको सिस्टम भएको कारणले हामी जस्तो आम मान्छेले संसारभरि बिजनेस गर्ने एउटा मौका दिन्छ। सो त्यतिखेर अहिले चाहिँ तपाईँहरूको सोसियल मिडियाको जमाना भएको कारणले मान्छेले चाहिँ अन the spot मान्छे जोइन गर्न खोज्छन् अनलाइनबाटै होइन। फ्रीमा तपाईँ हामीले उसले चाहेको बेलामा जोइन गर्छु भन्ने बित्तिकै कसरी गर्ने, कसरी जोइन गर्नुपर्छ भन्ने बित्तिकै तपाईँ आफैले ठाउँको ठाउँ जोइन गर्न सक्यो भने तपाईँको टिम बढ्ने भयो नि त होइन। किनभने मान्छे चाहिँ समय र परिस्थितिहरू चाहिँ हाम्रो राम्रोसँग फलोअप गरेन भने तपाईँ हामीबाट ड्रप भएर जान्छ अथवा तपाईँ हामीबाट टाढिन्छ होइन। ऊ अहिले एकछिन जोइन गर्छु भन्ने मान्छे उसको फेरि मुड चेन्ज भएपछि ए छोडिदिनु भन्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले कसरी चाहिँ आफूले आफ्नो साथीहरू आफन्तहरूलाई जुनसुकै देशबाट कसरी यसमा जोइन गर्ने त, एक थरीको उसलाई फाइदा हुन्छ, उसले प्रडक्ट खानको लागि पनि हुनसक्छ, प्रडक्ट खानको लागि जोइन पनि गर्न मिल्यो होइन। त आफ्नै आइडी बनाएर खायो भने त राम्रो हुन्छ भनेर भन्नु पऱ्यो होइन, फाइदा पनि हुन्छ। अहिले उहाँहरूलाई थाहा हुन्न, तर तपाईँ हामीलाई त थाहा छ होइन। त्यसपछि अर्को कुरा भनेको बिजनेसमा छिर्नलाई अथवा अपर्च्युनिटी चाहिँ तपाईँको हिसाबले जसले जो आउनु भएको छ उहाँहरूको लागि बेटर हुन्छ बिजनेसको हिसाबले काम गर्नलाई। सो त्यो भएकोले चाहिँ आइडी क्रिएट गर्ने तरिका हामी सिकाउँ। पहिलो कुरा हामी क्रोम ब्राउजरमा जाने, जस्तै मोबाइलबाट पनि तपाईँले क्रोम ब्राउजरबाट जानुभयो भने बेटर हुन्छ। अब हाम्रो वेबसाइट यहाँ छ तपाईँको, यो चाहिँ तपाईँको डिएक्सएन वेबसाइट तपाईँले माथि हेर्न सक्नुहुन्छ होइन। म तपाईँलाई यहाँ सुरुदेखि गराउँछु होइन। देखिरहनु भएको छ नि होइन पसाङ सर? मलाई आवाज दिनुहोस् है।
सर राम्रो
के भयो भने सबभन्दा पहिलो प्रोसेस यसमा यो फर्म भर्नुपर्ने हुन्छ। यो फर्म आउनलाई कहाँबाट आयो त भन्दाखेरि तपाईँको चाहिँ डिएक्सएनको वेबसाइटमा जाने है, डिएक्सएनको वेबसाइटमा जाने। जस्तै तपाईँको हाम्रो डिएक्सएनको वेबसाइट तपाईँले यहाँ टाइप पनि गर्न सक्नुहुन्छ, तपाईँको डिएक्सएन इवर्ल्ड गर्नुभयो भने इजी हुन्छ है तपाईँलाई डाइरेक्ट जानलाई। डिएक्सएन इवर्ल्ड यहाँ माथि सबभन्दा टपमा तपाईँले क्लिक गर्नुहोस्। यति त सजिलो छ नि त होइन। तपाईँले स्टेप बाई स्टेप हेर्नु, यो भिडियो हामी रेकर्ड गरिहाल्छौँ, सो त्यो भए सबैले काम लाग्छ। र फलो गर्नुहोस् स्टेप बाई स्टेप। जुनसुकै देशबाट गर्नलाई प्रोसेस चाहिँ एउटै हो, तर रिक्वायरमेन्ट कतिपय कुराहरू फरक हुनसक्छ। कुनैको नम्बरै चाहिने, कुनैको इमेल एड्रेसै चाहिने टाइपको हुनसक्छ होइन। सो त्यो भएकोले तपाईँले यहाँ वेबसाइटलाई हेर्नुभयो भने यो चाहिँ हाम्रो मेम्बर लगइन गर्ने वेबसाइट हो। डिस्ट्रिब्युटरको कोड हालेर पासवर्ड हालेर लगइन गर्ने टाइप हो यो। तर हामीलाई यहाँ लगइन गर्ने त हामीसँग आइडी बनाउनु, नयाँ आइडी बनाउने भएपछि तपाईँ हामी यतापट्टि जानुपर्छ कि माथि तपाईँले होम, अनलाइन पर्चेस, यहाँ first time login, become a distributor, यहाँ देख्न सक्नुहुन्छ तपाईँले बिकम अ डिस्ट्रिब्युटर देख्नु भएको छ? ल सर देख्नुभयो बिकम अ डिस्ट्रिब्युटर। यहाँ हेर्नुहोस् है, बिकम अ डिस्ट्रिब्युटरमा हेर्नु होला। त्यो गइसके पछाडि म तपाईँहरूलाई अलिक देखाउनलाई यहाँ अलिकति ए देख्नु भएन यहाँ आएँ पसाङ सर, अहिले देख्नुभयो?
देखिएको छ सर।
हजुरको चाहिँ यदि मोबाइलबाट गर्नुहुन्छ भने क्रोम ब्राउजर प्रयोग गर्नुहोस् है। क्रोम ब्राउजर प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ, पासपोर्ट पनि सेभ भएर बस्छ, सजिलो पनि हुन्छ र काम गर्छ है, राम्रोसँग काम गर्छ।
त्यो भएको कारणले चाहिँ बिकम अ डिस्ट्रिब्युटरमा हामी क्लिक गर्छौँ है, बिकम अ डिस्ट्रिब्युटरमा। अब जब हामी यसमा क्लिक गरौँ, बिकम अ डिस्ट्रिब्युटरमा हामीले क्लिक गर्ने, त्यसपछि अर्को पेज खोल्छ, अर्को पेज खोल्छ है। यसलाई हामी डिलिट गरौँ। ओके, अर्को पेज खोल्यो। यो पेज चाहिँ के हो त? एग्रिमेन्ट फर्म हो कि खासमा। नेपालबाट चाहिँ अहिले तपाईँको अनलाइन बन्द छ, किनभने नेपालमा फिजिकल फर्म भन्नुपर्छ, अफिसमै गएर आफ्नो फोटो दिएर यस्तो एग्रिमेन्टमा आफ्नै सही छाप गरेर होइन, सिग्नेचर गराएर मात्रै जोइन गर्ने मिल्ने अवस्था मिल्छ है। सो त्यो भएको कारणले चाहिँ नेपालमा चाहिँ अहिले पहिलो पहिलो मिल्थ्यो अनलाइन, तर अहिले मिल्दैन। अहिले मिल्दैन किनभने नेपालको गभर्मेन्टको ल अनुसार ल एकदमै टाइट छ अहिले। सो त्यो भएको कारणले चाहिँ तिनवटा फर्म भन्नुपर्छ नेपालमा। एउटा फर्म हजुरको लागि, एउटा फर्म कम्पनीको लागि, एउटा फर्म वाणिज्य मन्त्रालयको लागि, हेर्नुहोस् है। अनि त्यसपछि तिनवटा फोटो, नर्मली पनि दुईवटादेखि तिनवटा फोटो चाहिन्छ। त्यो फोटो बुझाएर अफिसमै गएर आफूले सिग्नेचर हानेर बल्ल नेपालमा फर्म आइडी बनाउन सकिन्छ। अब बसङ सरलाई थाहा छ त्यो प्रोसेस, अब हाम्रो चाहिँ तिलक सरलाई पनि थाहा होला, साथीहरूलाई होइन। त्यो नागरिकता चाहिन्छ, 18 वर्षभन्दा माथि हुनुपर्छ हो। सो त्यसपछि तपाईँको चाहिँ हामी तल तल जाउँ। यहाँबाट तल तल तपाईँले मोबाइललाई तपाईँ स्क्रोल गर्नुभयो भने यहाँ हेर्नुहोस् त, I have, तपाईँले पढ्न तपाईँलाई आउँछ भने पढ्ने, के के लेखेर रहेछ भन्न खोजेको तपाईँले पढ्न पनि सक्नुहुन्छ। अब हामी सबै थाहा छ अलरेडी होइन, त्यही भएर चाहिँ I have read and understand, मैले पढेँ र बुझेँ भनेर चाहिँ एग्रिमेन्ट गर्नु पऱ्यो, यसमा क्लिक गर्नु पऱ्यो हो। यति सजिलो छ यहाँसम्म जान त होइन, यति गाह्रो कुरो केही पनि छैन। अब यहाँबाट अर्को पेज फर्म खोल्छ, अब फर्म खोल्छ यहाँ, यसलाई यो भयो फर्म। सर र तपाईँले हेर्दाखेरि चाहिँ धेरै डिटेलहरू नर्मली चाहिन्छ, नागरिकतामा पासपोर्ट भएको डिटेलहरू चाहिन्छ। अब तपाईँलाई यसमा भर्नलाई अलरेडी तपाईँले चाहिँ के गरेर राख्ने त, प्रिपेयर गरेर राख्ने। यो फर्मको लागि के के चाहिन्छ होला त्यो अनुसारको तपाईँले चाहिँ माग्ने है। जो चाहिँ जोइन हुन खोज्नु भएको छ जुन देशबाट, त्यो देशको एड्रेस नम्बर होइन पहिल्यै तपाईँहरूले प्रिपेयर गरेर राख्ने। जस्तै मैले तपाईँको चाहिँ अलरेडी यहाँ प्रिपेयर गरेर राखेको छ, तपाईँहरूलाई सजिलो हामीले देखाउनलाई यहाँ उहाँको डिटेल सबै मैले अलरेडी यसरी कलेक्सन गर्नुपर्छ। हजुरले पनि पहिला नै यो डिटेल राख्नु होला यसरी। पहिला उहाँको तपाईँको बिकम डिस्ट्रिब्युटरको लागि उहाँको डिटेल कन्ट्री, पहिलो कुरो त कन्ट्री सेलेक्ट गर्नुपर्छ, कुन देशबाट जोइन गर्ने त्यो मान्छे डिसाइड गर्नुपर्छ। त्यसपछि स्पोन्सर नाम चाहिन्छ, त्यसपछि बल्ल त्यो व्यक्तिको नाम चाहिन्छ, व्यक्तिको डिटेल चाहिन्छ है। व्यक्तिको डिटेलभन्दा पहिले इम्पोर्टेन्ट के हुन्छ त, कुन देशबाट त्यो मान्छे कुन देशमा छ, कुन देशबाट जोइन गराउने हो त्यो थाहा हुनुपर्छ। त्यसपछि त्यो मान्छेलाई स्पोन्सर गर्ने व्यक्ति को हो त, उहाँको कसको मुनि राख्ने त त्यो व्यक्ति नयाँ मान्छेलाई, त्यो क्लियर हुनु पर्यो। यसरी तपाईँले डिटेल दिएर डिटेल तपाईँले कलेक्सन गर्ने, त्यसपछि लास्टमा सजिलो हुन्छ जोइन गर्नलाई। अब मैले उहाँको डिटेल मिलाइसकेको छ, त्यही भएर हामी फेरि जाउँ हाम्रो अघिको ठाउँमा। उहाँको स्पोन्सर आइडी हामी कपी गरौँ पहिला होइन, सबभन्दा अगाडि हामीलाई स्पोन्सर आइडी चाहिन्छ, यसलाई म कपी गर्छु होइन। त्यसपछि हाम्रो चाहिँ पेजमा जाउँ। सबभन्दा अगाडि के प्रोसेस आउँदो रहेछ त, कुन कन्ट्रीबाट त्यो मान्छेलाई जोइन गर्ने हो। क्लियर पसङ सर? हजुरले त मलेसियाबाट जोइन गर्नुभएको छ नि तपाईँले होइन? यसरी
हजुर।
मलेसिया यसरी कसरी कसरी कहाँनिर छ मलेसिया, यो सबै देखाएको कन्ट्रीमा चाहिँ अनलाइन जोइनिङ एक्सेप्ट छ, फ्रीमा अनलाइन जोइनिङ गर्न मिल्छ है जति पनि देखाएको कन्ट्रीहरूमा, बुझ्नुभयो? त्यसपछि हामी अहिले जोइन गर्न गइरहेको छौँ मलेसिया नभएर हामी ओमानबाट हामी जोइन गर्न खोजिरहेको छौँ। त्यो ओमान खोजौँ हामी, ओमान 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 ओमानबाट हाम्रो लालवीर सरको चाहिँ, हाम्रो डायमन्ड सरको चाहिँ उहाँको टिम हुनुहुन्छ ओमानदेखि। ओमानलाई हामी ओमान भन्ने नर्वेको छेउमा ओमान छ यहाँ, यसलाई क्लिक गरौँ। अब हाम्रो कन्ट्री सेलेक्ट भयो, अब आयो कन्ट्री सेलेक्ट भयो। त्यसपछि यो टिक हियर भन्ने नगर्नु होला फेरि है, यसमा के नगर्नुहोस्, किनभने tick here if you don't have sponsor code. यदि तपाईँसँग स्पोन्सरै गर्ने मान्छे छैन भने यो चाहिँ तपाईँको अनलाइनबाट हेरेर कोही स्पोन्सर नभएको मान्छे क्लिक गरेर आएको मान्छेको लागि हो। तपाईँ हाम्रो त स्पोन्सर छ, गाइड गर्ने मान्छे, सिकाउने मान्छे छ है। त्यस्तै भएको कारणले हामीले कसको यहाँ हामीले त स्पोन्सर कोड हाल्नुपर्छ है।
सबभन्दा पहिलो प्रोसेस अब हामी यहाँ स्पोन्सर कोड भन्ने ठाउँमा त्यो व्यक्तिको अहिले मैले कपी गरेको थिएँ नि त, यहाँ पेस्ट गरिदिने। अनि यहाँ नाम लेख्न जरुरत पर्दैन, को मान्छे गयो नाम अटोमेटिक आउँछ स्पोन्सरको। यदि यहाँ नम्बर मिस्टेक भयो भने नाम उल्टो आउँछ है। अब हामी जाउँ, नाम क्लियर आउँछ। यी रमेश तामाङको थियो, मैले टाइप गर्नै परेन, नम्बर यो हालेपछि आइहाल्छ। अनि यहाँ मानव तपाईँको यो माथि नम्बर गलत भयो भने रमेशको ठाउँमा अब पसाङ सामी कोही कोही आउन सक्छ, फेरि जो पनि आउन सक्छ। त्यही भएर यो माथिको स्पोन्सर कोड एकदम सही हुनुपर्छ, नभए फेरि तपाईँको तिलक सरको मुनि जोइन गर्नु खोजिरहनु भएको छ, ल तिलक सरको कोड नम्बर मिस्टेक भयो अर्को नाम आउन सक्छ, फेरि चेक गर्नुहोस् है। त्यसपछि हामी उहाँको फुल नेम के छ त भन्दाखेरि उहाँको फुल नेम छ नवीन वाइबा। यहाँ डिटेल छ मसँग, उहाँको डिटेल पनि हेर्छु म, पासपोर्ट डिटेल पनि छ, मैले अघि ठाउँमा पनि राखेको छ। कसको आवाज आइरहेछ? पासाङ सरको हो? ओके, हामी हाम्रो उहाँको अब फुल नेम टाइप गरौँ है, एकदम सजिलो छ, नवीन वाइबा। अब उहाँ मेल हो कि फिमेल होइन, यहाँ चुज गर्न मिल्यो, जेन्डर चुज गर्ने। अब फेरि नवीन वाइबा छ, त्यसपछि फिमेल चुज गर्यो भने फेरि प्रब्लम हुन्छ। त्यही भएर यो कुरा पनि ध्यान दिनुपर्छ होइन, यो त नर्मल सामान्य कुरा हो होइन, कतिले त त्यो पनि मिस्टेक गर्न बेर छैन कि फेरि होइन। सर वीर सरले यही जोइन गरेको हो, यही सेलेक्ट गरेको भनेर फेरि होइन, यही हान्दा फेरि साथीहरूले यसमा चुज गर्न मिल्छ, फिमेल हो कि मेल हो कि फिमेल, यो यति त कतिलाई त थाहा हुँदैन नि यो कुरा पनि होइन। नवीन वाइबा, त्यही भएर मैले भनिरहेको छु है, सबैलाई काम लाग्छ। त्यसपछि उहाँको डेट अफ बर्थ चाहिँ इङ्ग्लिसमा चाहिन्छ है, जस्तै पासपोर्टमा हुन्छ नि इङ्ग्लिसमा होइन। जस्तै हाम्रो उहाँ सरको चाहिँ 1993 रहेको छ। त्यसपछि तपाईँको उहाँको चाहिँ महिना कुन छ त भन्दाखेरि अक्टोबर रहेको छ। त्यसपछि उहाँको तारिक रहेको छ 26 तारिक पासपोर्टको डिटेलमा होइन। त्यसपछि अघि मैले देखाएको त उहाँको आइसी नम्बर, यता मलाई अघि नै यहाँ सबै कुरा लिएर लेखेर राखिसकेको छ नोटमा, कम्प्युटरको नोटमा मैले लेखेर राखिसकेको छ। अब हामी जाउँ फेरि त्यसमा पेस्ट गरौँ पासपोर्ट नम्बर। पासपोर्ट नम्बर एकदम हेर्नु होला, मिलेन भने तपाईँको पासपोर्ट नम्बर मिलेन भने जोइन हुँदैन है। र कसैको डबल छ भने पनि प्रब्लम हुन्छ, उहाँको ठिक छ। यो पर्सनल तपाईँले ध्यान दिनुपर्ने कुराहरू है, यो जति पनि तपाईँको टिक टिक लाग्छ नि रातो कलर, यो चाहिँ अनिवार्य भनेको है, अनिवार्य चाहिन्छ भनेको, अरू चाहिँ अनिवार्य पर्दैन। जति पनि यहाँ देखेको छ नि पर्सनल ट्याक्स आइडी अनिवार्य छ त छैन, जति पनि कलर रातो रातो कलर छ त्यो फिलअप गर्नै पर्छ है, रातो रातो देखेको। अब त्यो व्यक्ति नेपाली हो कि बङ्गाली हो कि इन्डियन हो कि पाकिस्तान हो कि युरोपको हो कि अमेरिकाको हो कि, त्यसलाई नेसनालिटी भन्छ, उसको राष्ट्रियता के हो त त्यो सेलेक्ट गर्ने। अब हाम्रो चाहिँ नवीन वाइबा भनेपछि त पक्कै नेपाली हो होइन, ओमानबाट जोइन भए पनि तर नेपाली नै हो। अब हामी नेपाली खोजौँ, नेपाली खोजौँ, कता पुग्यो? हो बिस्तारै बिस्तारै बिस्तारै, ओके। नेपाली, हामी नेपाली कहाँनिर छ यहाँ? यहाँ छ, हेर्नुहोस् नेपाली आयो। राष्ट्रिय के त नेपाली है। तपाईँ फेरि ओमानमा गएर ओमान नेपाली राष्ट्र नेसनालिटी पनि ओमान राख्यो भने प्रब्लम हुन्छ नि, फेरि पछि डकुमेन्टमा प्रब्लम हुन्छ। यो कुरा पनि ध्यान दिनुपर्छ एकदम। त्यो मान्छे कुन देशको मान्छे चाहिँ हो, कुन देशमा छ होइन, कुन देशमा छ त अघि ओमानमै सेलेक्ट गरिसक्यो होइन, कुन देशको नागरिक हो भन्ने कुरो चाहिँ हो कि हो नेसनालिटी। यो पनि कतिपय हाम्रो साथीहरूलाई थाहा नहुन सक्छ होइन, यो त सिम्पल कुरा हो। त्यसपछि तपाईँ तलपट्टि हेर्नुहोस् त, एउटा मोबाइल नम्बर छ, इमेल एड्रेस भनेको छ। ओमान भन्ने बित्तिकै सेलेक्ट गरेर उनीहरूको चाहिँ डायल कोड आएको छ, तर यहाँ नम्बरले हुँदैन भनिरहेको छ उसले, इमेल चाहिँ हाल्नु भाइ भनिरहेको छ यसले होइन, किनभने यो सिस्टमले, किनकि नम्बरमा भन्दा इमेलमा त्यो टिक लाग्छ नि रातो कलरको, त्यो चाहिँ अनिवार्य छ भनेको। त्यसले गर्दा यसलाई नम्बर हाले हुँदैन, त्यो व्यक्तिको नम्बर मात्र हालेर हुनेवाला छैन, नम्बर नहाल्दा पनि केही फरक पर्दैन, तर इमेल अनिवार्य चाहिन्छ त्यो व्यक्तिको। त्यो व्यक्तिको इमेल छैन, इमेल तपाईँले आफै बनाउन सक्नुहुन्छ, उहाँसँग इमेल छ भने इमेल मगाउने, कतिपयको त इमेलै चलाउँदैन, तपाईँ आफै इमेल क्रिएट गर्ने, विथआउट नम्बर पनि तपाईँले इमेल बनाउन सक्नुहुन्छ है। त त्यो तरिका पनि म तपाईँहरूलाई सिकाउँछु। अहिले चाहिँ मैले उहाँको इमेल अलरेडी क्रिएट गरिसकेको छ, उहाँको इमेल म यहाँबाट कपी गर्छु, उहाँको इमेल म यहाँबाट कपी हान्छु है। त्यसपछि हामी यहाँ जाउँ, इमेल यहाँ टिकटिक रातो टिकटिक लागेको ठाउँमा अनिवार्य हुन्छ है, अनिवार्य यहाँ हेर्नुहोस्।
अब हामी इमेल पनि हाल्यौँ, उहाँको इमेल पनि हाल्यौँ। त्यसपछि हामी तलबाट अलिकति तल स्क्रोल गरौँ, एकदम ध्यान दिएर है, अलिकति तल गरौँ, हामी तल गरौँ है, बिस्तारै तल गरौँ। इमेल पनि हाल्यो। त्यसपछि तपाईँको एउटा एकदम इम्पोर्टेन्ट फर्म यहाँ खुलेको छैन, जुन चाहिँ कि हागवाला हाल्नको लागि, हागवालाको डिटेल हाल्नलाई यो टिक यहाँ तलको तपाईँ इङ्ग्लिस भने प्रिफरेन्स ल्याङ्ग्वेज भन्दा मुनिपट्टि यहाँ टिक हियर भनेको छ नि, यो एकदम इम्पोर्टेन्ट छ है। यो त फर्म देखेको छैन, तर हागवाला तपाईँ नहालिकन त भोलि को मान्छे हागवाला हो, जस्तै त्यो मान्छे कुनै मान्छे डायमन्ड भयो, डबल डायमन्ड भयो, त्यसको चाहिँ त्यो मान्छे के भयो बित्यो अथवा के एक्सिडेन्टले के भयो भने त्यो मान्छेको चाहिँ पुरा देशको सिस्टमको चाहिँ सम्पत्ति कसलाई जान्छ त भन्दाखेरि त्यो हागवालालाई जान्छ। त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। हागवाला एकदम हाल्नै पर्छ अनिवार्य, तर अनिवार्य हागवाला हाल्नु पऱ्यो। यहाँ तपाईँले यहाँ टिक लाउने, यहाँ देख्नु भएको छ नि, यहाँ यो कोठामा टिक लाउने है, टिक लाउने, टिक गर्ने, टिक यहाँ टिक गर्ने बित्तिकै अर्को फर्म खोल्छ, हागवालाको डिटेल भर्ने फर्म। एकदम ध्यान दिनुपर्ने होला। कतिपय पहिला पहिला मलाई सिकाउँदाखेरि सर हागवालाको फर्म भन्नु नै आएन कसरी हो भन्ने भन्नुभएको छ कि धेरै मान्छेहरूले। खोइ देखेन सर, मैले त मुनि एड्रेस हाल्यो डाइरेक्ट भयो, त्यसपछि भयो, हागवालाको फर्म भर्ने ठाउँ भेटेन भन्ने धेरै मान्छेले। त्यही भएर म एकदम रिमाइन्ड गरिरहेको छु, यो पटक पटक भनिरहेको छु। हागवालाको फर्म भर्नलाई तपाईँको यसमा टिक गर्नुपर्छ, बल्ल फर्म खोल्छ। अब म तपाईँलाई अब एक्सनमा जाउँ, हामी अब टिक गरेर देखाउँछ है त। अब हामी यहाँ टिक गरौँ, हागवाला राख्नु पऱ्यो नि त। हागवाला को राख्ने त भन्दाखेरि जस्तै श्रीमानको श्रीमती, बच्चाहरू, छोराछोरीहरू, आमा बुवा सबै राख्न मिल्छ है। उहाँको चाहिँ हाम्रो चाहिँ सर, त्यो म्यामको चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो सरको चाहिँ रिता म्याम, उहाँको म्याडमको नाम चाहिँ रिता थोकर, रिता थोकर रहेको छ। रिलेसन के हो भन्दाखेरि उहाँको अब वाइफ होइन, रिता थोकर उहाँको के पर्छ त भन्दाखेरि के पर्छ त, वाइफ पर्छ उहाँको वाइफ। हाम्रो चाहिँ नवीन वाइफको रिता वाइफ, रिलेसनसिप के हो त, वाइफ भयो। अब त्यसपछि तपाईँ सबभन्दा त्यसपछि तलबाट एउटा स्टेप आउँछ, भेरी भेरी इम्पोर्टेन्ट, जुन चाहिँ एड्रेसको कुरा। के को कुरा आयो त? एड्रेसको कुरा आयो। यहाँ एड्रेस हाल्नुपर्ने हुन्छ कि अब एड्रेस कहाँको एड्रेस हाल्ने त त्यो व्यक्ति जहाँ बस्छ, कहाँ बस्छ त्यो व्यक्ति? ओमानमा बस्छ। ओमानबाट हामीले GP, state, province, city, town, post code सबै खोजेर हाल्नुपर्छ। इभन त्यो व्यक्तिले दिएन भने पनि त्यो व्यक्ति कुन सिटीमा बस्छ त्यहाँको इक्जाम्पल त्यहाँ एरियाको तपाईँको पोस्ट कोड खोजेर राख्ने, त्यति आइडी चाहिँ लाउनुपर्छ गुगलबाट। जस्तै मैले उहाँको अहिले भर्खरै उहाँको ओमानको चाहिँ एउटा एक ठाउँको चाहिँ उहाँको ठाउँ बस्ने ठाउँ एरियाको चाहिँ यो ओमानको चाहिँ मुस्कट भन्ने ठाउँको चाहिँ प्रोभिन्स भयो उहाँको फुल एड्रेस चाहिँ यो भयो, उहाँले मलाई सेयर गरेको। यदि उहाँले दिनु भएन भने पनि तपाईँको उहाँ तपाईँ कुन ठाउँमा बस्छ ओमानमा म्याम सर भन्ने, त्यसपछि तपाईँले त्यो ठाउँ खोज्ने, त्यहाँबाट तपाईँले रेन्डमले तपाईँले राखिदिने है। एड्रेसै दिएन भनेर तपाईँ जोइन गर्न फेरि तपाईँ लेट भयो भने प्रब्लम भइहाल्छ, राखिदिने रेन्डमले, केही फरक पर्दैन। त्यसपछि कुन ठाउँ त सेलेक्ट गर्ने, यहाँ उहाँ कुन ठाउँ त ओमानको यहीँ आउँछ, सेलेक्ट गर्ने ठाउँ आउँछ। सैब हेरौँ, नभए मस्कट हेरौँ। यी सैब आएको छ त होइन, यहाँ छ त। यी उहाँको सिटीको नाम, प्रोभिन्स, स्टेट होला, स्टेट ठुलो रहेछ त हौ ओमान त, धेरै रहेछ त यहाँ त। सैब भन्ने स्टेट रहेछ। अनि कुन ठाउँ त के अरे सिटी के राख्ने त भन्दाखेरि सिटी हामी यहाँ मिलाएर राखौँ। यहाँ के छ सिटी? सिटी हामीले साइबै राखेको थियो, मस्कट पनि राख्ने मिल्यो, साइब भनेर पनि चिन्छ, ए साइबै हालिदिउँ। जस्तै तपाईँको यहाँ जाउँ, यसलाई सिटी पनि हामी साइबै हालिदिउँ, अथवा मस्कट पनि हाल्नु मिल्यो होइन तपाईँले होइन। यो कसरी खोज्ने? उसले यदि राम्रोसँग दिएन भने त्यो एरियामा तपाईँले पोस्ट कोड त्यो ठाउँको सर्च गर्ने है गुगलमा गएर। तपाईँहरू मैले बारम्बार भन्दैछु, त्यो तपाईँले फेरि सर त्यो मान्छेको त मैले यो पोस्ट कार्डै पाएन होइन, त्यो प्रोभिन्स के हो त्यो पनि थाहा छैन, थाहा छैन भने जुन गरे पनि हुन्छ, केही फरक पर्दैन। सही भाइ, सही। अब पोस्ट कोड त अनिवार्य चाहिन्छ हेर्नुहोस्। अब पोस्ट कोड के होला त्यो व्यक्तिको? जस्तै तपाईँले गुगलमा गएर जस्तै यस्तो गरेको है, मानव हामी साइब भन्ने उहाँको हो नि त, प्रोभिन्सको हो नि त होइन, साइब पोस्ट कोड त चाहियो हामीलाई अनिवार्य। त्यो मान्छेले दिएन, बिचार दिन आएन भने ओमान पोस्टल कोड गर्ने यसरी गर्नुभयो, आइडिया लाउने है। कति छ त? 112, मोस्कोको 112। ए, विभिन्न सिटीको फरक फरक छ। हामी कति हाल्ने त? 112 हाल्ने। कतिपयको चाहिँ 5 डिजिटको हुन्छ, तर ओमानको चाहिँ 3वटा मात्र हुँदो रहेछ है। एकदम ध्यान दिनु होला। अब हामी 112 यहाँ हानिदिउँ, किनभने हामीलाई साइड चुज गरेको थियो। एड्रेस हाल्ने खोज्ने तरिका चाहिँ यहाँ छ है। इभन त्यो व्यक्तिले एड्रेस दिन आएन, म दुबईमा हो, सर्जामा हो, अबुधाबी मात्रै भन्यो भने अबुधाबी तपाईँले मानौ यहाँ गएर तपाईँले चाहिँ अबुधाबी होइन यस्तो गर्ने, मानौ अब दुबईको अबुधाबीमा बस्छु भन्यो भने त अबुधाबी जिप कोड भने पनि भयो, पोस्टल कोड भने पनि भयो। जिप कोड कति रहेछ त? यहाँ 3 चारवटा देखाइहाल्छ। यी एउटा एउटा राखिदिनुहोस्, अनि एउटा जे त्यो दुबईको एड्रेसको राखिदिनुहोस् त्यहाँनिर खोजेर। अबुधाबीतिर एउटा के न के कम्पनी होला, के न के फ्याक्ट्री होला, त्यसको चाहिँ एड्रेस राखिदिनुहोस्, भइहाल्छ। यति चाहिँ तपाईँहरूले चाहिँ आइडिया जान्नुपर्छ है। यतिको मिलाउने एउटा चाहिँ एउटा सानो एउटा चाहिँ आइडिया, क्रिएटिभ आइडिया भनौँ न, यति चाहिँ जान्नुपर्छ एड्रेस राख्ने तरिका। बिचरा त्यो मान्छेलाई त दिने त यहाँ हाम्रो लगभग सबै फिलअप भइसक्यो है। अब हामी कन्टिन्यू गरौँ। कन्टिन्यू गरेपछि अर्को हामीलाई चाहिँ कन्फर्मेसन गर्ने, ठिक छ कि ठिक छैन चेक गर्ने एउटा चाहिँ अप्सन आउँछ। अब हामी जाउँ। कन्टिन्यू गरिसके पछाडि एउटा फर्म खोल्छ। एउटा फर्म खोल्छ, कन्फर्म छ कि छैन, राम्रो ठिक छ कि छैन भन्ने चाहिँ आउँछ है। तपाईँले फेरि यहाँबाट पनि तपाईँले एडिट गर्न मिल्छ, कुनै मिस्टेक भएको छ, के भएको छ, एड्रेसहरू मिस्टेक भएको छ, पर्सनल डिटेलहरू प्रब्लम भएको छ कि अर्को अरू भएको छ भने, मिस्टेक भएको छ भने तपाईँले एडिट गर्न मिलिहाल्छ। अब हामीले उहाँको स्पोन्सरको नाम हो रमेश, ठिक छ। उहाँ कुन कन्ट्रीबाट हो भन्दाखेरि ओमनबाट। उहाँको नामको स्पेलिङ ठिक छ कि छैन चेक गर्ने, उहाँको डेट अफ बर्थ चेक गर्ने, उहाँको इमेल एड्रेस, अनि त्यसपछि उहाँको बिलिङ एड्रेस पनि ठिक छ है, यसरी राख्ने। ओके, त्यसपछि उहाँको सिटी टाउन सबै कुरा मिलेको छ, उहाँको इमेल ट्याग छ, ठिक छ। अनि पासपोर्ट आइसी एकदम ध्यान दिएर हेर्ने, पासपोर्ट आइसी नम्बर मिस्टेक भयो भने धेरै प्रब्लम आउँछ, पछि गर्नलाई धेरै गाह्रो हुन्छ। त्यो पासपोर्ट नम्बर एकदमै चेक गर्ने है। नेसनालिटी ठिक छ, मेल फिमेल ठिक छ। यसरी तपाईँलाई चाहिँ अर्को फर्म आउँछ नि त होइन। कतिवटा स्टेप हुँदो रहेछ त? 5वटा स्टेप हुँदो रहेछ है, 5वटा स्टेप। हामीले दोस्रो सेसनमा हामी रिभ्यू सेक्सनमा आइसकेको छौँ। फर्म फिलअप गरेर पहिलो सेसन स्टेपबाट दोस्रो सेसनमा हामी आइसकेका छौँ होइन त पासाङ सर? क्लियर छ नि तपाईँले? यति त आउँछ नि हजुरलाई, तपाईँको लागि इजी हो।
आउँछ सर यतिको त।
यति जब त आइहाल्छ, तर आउँछ भन्दा फेरि डिटेल चाहिँ एकदम चेक गर्नुहोस् है। एउटा डिटेल चेक गर्यो भने प्रब्लम हुन्छ कतिपयको। उनीहरू डिएक्सन गर्छु भनेर आएको मान्छे डिटेल चेन्ज मिस्टेक भयो भने उनीहरू पछि चाहिँ भड्किन्छ अथवा उनीहरूलाई चाहिँ नराम्रो लाग्छ।
ओके।
नवीनको ठाउँमा चाहिँ तपाईँको नमन जस्तो भयो भने त प्रब्लम हुन्छ होइन। त्यो भएर यस्ता यस्ता कुराहरूलाई ध्यान दिनु होला। अब सबै कुरो ठिक छ, हाम्रो पनि मैले दिएको सबै ठिक छ।
मेरो हाम्रो जोइन गर्दा
हजुर सर,
हाम्रो त यो जोइन गर्दा हकवाला राखेको छैन त्यो अगाडि।
हावाला राख्नुभयो?
मेरोमा राखेको छैन, अब अरू साथीहरूको पनि राखेको छैन सर।
तपाईँले राख्नु भएको छैन?
छैन खै त्यस्तो त। पहिला सर सरले जोइन गर्नुभएको थियो त्यति बेला त खै यो हकवालाको कुरै गर्नु भएन, त्यो आएन सुरुमा।
ए त्यही त, त्यही भएर मैले मान्छेले मिस्टेक कहाँ कहाँ गर्छ भनेर मैले तपाईँहरूलाई अहिले भनेको हो नि त यी। त्यही भएर मलाई बारम्बार भनेको त्यहाँनिर अघि देखाएर मान्छेले मिस्टेक गर्ने कहाँनिर हो त भनेर।
यो
अधिकांश मान्छेले चाहिँ आउँछ सर आउँछ भन्छ, लास्टमा होइन मिस्टेक गरिहाल्छ।
हकवाला बारेमा यस्तो
त्यही भएर अब तपाईँको क्लियर भयो नि त होइन।
हजुर।
त्यही भएर सिकेपछि एकदम जिन्युनसँग एकदम पर्फेक्ट सिक्नुपर्छ क्या हामीले, ताकि त्यो कुरा कहिले पनि फेरि दोहोऱ्याएर सिक्नु नपरोस्। अब हामीले सबै कुरा हाम्रो ठिक छ भने यसमा I have read and agree to above declaration भनेको छ। यदि तपाईँको डिटेल मिस्टेक छ भने के गर्ने त फेरि भन्दाखेरि यहाँ ब्याकमा जाने, कुरो बुझ्नुभयो? फेरि यहाँ त्यस्तो अप्सन पनि आउन सक्छ सिचुएसन होइन। ओहो यहाँ त पासपोर्ट मिलेन रहेछ, आइसी नम्बर मिलेन रहेछ, नाम पनि मिस्टेक भएछ भने ब्याक जाने, यहाँ ब्याक गर्ने, त्यो अघिको फर्ममा पुग्छ है। यसरी अब मिस्टेक भएछ, हाम्रो मानव मिस्टेक भएछ, यहाँनिर मिस्टेक भएछ भनेर मानव मिस्टेक भएछ भने ल मिलाउने, त्यसपछि हाल्ने, त्यसपछि ट्याक्क लाएर फेरि हामी के गर्ने, कन्टिन्यू बटनमा क्लिक गर्ने। कन्टिन्यू बटनमा यसरी तपाईँको चाहिँ तल तल गएर फेरि हामी के गर्ने त कन्टिन्यू गर्ने। अब फेरि एडिट गरेर कन्फर्म भयो, फेरि चेक गर्ने हो भने चेक गर्ने। अब यसरी भएपछि अब हाम्रो चाहिँ अब डबल कन्फर्म भयो नि त, डबल कन्फर्म गरिसकेको छ। अब हाम्रो सब डिटेल ठिक छ, ओके। अब हामी I have read and agree to above declaration भन्नेमा क्लिक गर्ने, त्यसपछि कन्टिन्यू हान्ने। अब यहाँ ओके गर भन्छ, ओके हानिदिनुहोस्। हो, मोबाइलबाट नै मिल्छ है। त्यसपछि जुनसुकै देशमा प्रोसेस त्यही हो, इमेल र फोन नम्बर चाहिँ कतिपय देशमा चाहिँ इमेल र फोन नम्बर। अब तपाईँले यहाँ एउटा अप्सन आउँछ फेरि मान्छेलाई गाह्रो भयो ठाउँ, मोबाइलमा अलिकति गाह्रो हुन्छ, ल्यापटपमा इजी हुन्छ। उसले डाइरेक्ट के भन्छ त भन्दाखेरि प्रडक्ट के किने, बाई एन्ड एनी प्रडक्ट भन्छ क्या, के न के प्रडक्ट किन भन्छ क्या सिस्टमले। तर हामी के भन्छौँ त, हामी के गर्छौँ, अहिले रजिस्टर मात्र गर्ने हो, पर्चेज लेटर भन्नेमा क्लिक गर्नु पऱ्यो। कुरो भन्नु हो, तपाईँको मोबाइलमा तपाईँको चाहिँ सानो हुन्छ स्क्रिन, त्यसलाई डेस्कटप साइडमा म क्लिक गर्ने, ल्यापटपको जस्तै स्क्रिन देखाउन मिल्छ। डेस्कटप साइड गर्ने, तपाईँको क्रोममा गएर जस्तै मानव तपाईँको यहाँ तिनवटा डटमा गएर तपाईँको यता मुनि तपाईँले डेस्कटप साइड भन्नेमा क्लिक गर्नुभयो भने यस ल्यापटपको जस्तै खोल्छ है। तपाईँले चाहिँ मोबाइलबाट गर्नुभयो भने क्रोम ब्राउजर ओपन गरेर डेस्कटप साइड मोड गर्नुहोस् क्रोममा, त्यसो इजी हुन्छ कि हजुरलाई। अनि त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मोबाइलमा अलिक गाह्रो हुन्छ होइन पसङ सर, थोरै यसलाई मिलाउनलाई यताउति सार्नलाई अलिकति टाइम लाग्छ।
सुरु जानेको थिएन सर मैले पनि, यहाँसम्म चाहिँ पुग्यो अनि म यहीँ गएर अड्कियो सुरुको लडमा चाहिँ।
हो, त्यही भएर मान्छे कहाँ कहाँ अड्किन्छ मैले भने नि त। कतिपय मान्छे यहाँसम्म पुग्छ बिचरा लास्टमा जोइन त भयो सर भन्छ, लास्टमा छैन केही पनि होइन। अब हामीले के गर्दा हामी पछि अहिले बाई एनी प्रडक्टमा के चाहिँ यहाँ टिक लागेको छ। अब हामीलाई चाहिँ केमा टिक लाउनु पर्यो त, पर्चेस रजिस्टर एन्ड पर्चेस लेटरमा क्लिक गर्नु पर्यो। अब तपाईँलाई म यहाँ देखाउँछु यसमा है, यसमा तपाईँ एकदम ध्यान दिनु होला, यसमा क्लिक गर्नु पर्यो है। मोबाइलमा अलिकति टाइम लाग्छ, बिस्तारै सार्नुपर्ने हुन्छ, अथवा डेस्कटप मोड गऱ्यो भने इजी हुन्छ है मोबाइलमा। त्यही भएर चाहिँ यसमा क्लिक गर्ने, हामी यसमा चाहिँ क्लिक गर्नुपर्छ त्यो आइकनलाई, त्यो डटलाई। ओके, अब त्यो क्लिक भएर छ नि बाई एनी प्रोडक्टमा, हामी यसमा क्लिक गरौँ। हो, अब यसमा क्लिक गरेपछि होइन, हेर्नुहोस् ओमानमा कति कति प्राइस पर्दो रहेछ भनेर यहाँ देखाइरहेको छ कि होइन सिस्टममा है। लिङ्जी ब्ल्याक 3 in 1लाई 4.5 ओमानबाट पैसा लाग्दो रहेछ, 10 पिबी आउँदो रहेछ, यहाँ देखाइहाल्छ। अब यस्तो गरिसके पछाडि तपाईँको अर्को कन्फर्म गर्ने लेटर आउँछ, त्यसमा क्लिक गर्ने बित्तिकै अर्को कुरो खोल्यो ए अब कन्टिन्यू गर्ने अप्सन आयो, बल्ल 4 नम्बरमा पुग्छ हामी होइन त। किनभने अघि यतापट्टि बाई एन्ड एनी प्रडक्ट बनाउँथ्यो, त्यसमा प्रडक्टहरू पनि देखाइरहेको थियो। अब यसलाई रजिस्टरमा क्लिक गर्ने बित्तिकै यस्तो खालको अप्सन खोल्यो। अब हामी यहाँ कन्टिन्यू, एकदम इजी तरिकाले सिक्नु पऱ्यो कि है। तपाईँले यो भिडियो पठाउनु भयो भने सबैले गर्न सकिहाल्छ होइन। त्यो भएर चाहिँ अब उहाँको कोड बन्यो, नवीन वाइबाको कोड बनिहाल्यो। यी नवीन वाइबाको कोड बनिहाल्यो यो ओमनबाट, नवीन वाइबा, उहाँको स्पोन्सर रमेश तामाङ। त्यसपछि उहाँलाई कङ्ग्रेचुलेसन लेटर पनि यहाँ आइसकेको छ कम्पनीको तर्फबाट, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। Congratulations, you have registered successfully as a DXN new distributor and has agreed to comply with all rules and regulation and term and condition of the DXN company. DXN company को रुल एन्ड रेगुलेसनमा बसेर म काम गर्छु, प्रडक्ट खान्छु, त्यसले भनेको कुरो मान्छु भन्ने कुरा है। यो चाहिँ तपाईँको कम्पनीको रुल एन्ड रेगुलेसन तपाईँले बुझ्नुपर्छ। तपाईँले प्रडक्ट युजर नेम भनेको प्रडक्ट यो तपाईँको स्पोन्स तपाईँको आइडी भयो है। युजर नेम भनेको तपाईँले युज गर्ने, तपाईँले चाहिँ प्रडक्ट किन्नका लागि प्रयोग गर्ने, बिजनेस गर्नका लागि युज गर्ने। अनि तपाईँले यहाँबाट एउटा अब अप्सन आउँछ, तपाईँ हामी जस्तो मान्छे, अनि यो कोड त बन्यो, डाइरेक्ट लगइन गर्नु त मिल्दैन, अब पासपोर्ट चाहियो होइन, मान्छेले यहाँनिर प्रब्लम आउँछ। अब यो मान्छेको बिचरा नवीन वाइबको त तपाईँको डिस्ट्रिब्युटर कोड त आयो, अब त्यसको चाहिँ तपाईँ हाम्रो जस्तो चाहिँ मेरो पिभी कति भएछ, मेरो टिममा कतिजना मान्छे छ हेर्न पऱ्यो भने उहाँले पनि त इवोल्डको आइडी क्रिएट गर्नु पऱ्यो, आइडी बनाउनु पऱ्यो होइन। त्यो बनाउनको लागि यहाँ सजिलो छ, उहाँको इमेल एड्रेसमा चाहिँ मेसेज जान्छ, एक्टिभेट यहाँ देख्नु भएको छ नि, तपाईँले यसलाई प्रिन्ट पनि गर्ने मिल्छ है, प्रिन्ट गरेर त्यो व्यक्तिलाई पठाउन पनि मिल्छ। जस्तै मैले तपाईँको अहिले म सेभ गरेर राख्छु है पिडिएफ फाइलमा, उहाँलाई अहिले सेन्ड गर्छु म वाट्सएपमा। जोइनिङ भएको छ होइन, जोइनिङ भएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लोडिङ भयो भने प्रिन्ट गर्न पनि तपाईँसँग डाइरेक्ट हामी प्रिन्ट गर्ने त्यो छ भने प्रिन्ट गर्ने डकुमेन्ट आइहाल्छ, यस्तो खालको डकुमेन्ट प्रिन्ट भइहाल्छ। प्रिन्ट गर्ने मेसिन छ भने तपाईँको अन the spot तपाईँको प्रिन्ट भइहाल्छ है। तर अब हाम्रो यो प्रिन्ट चाहिँ यो चाहिँ हाम्रो पिडिएफको फाइलमा उहाँलाई हामी वाट्सएपमा सेन्ड गर्न सक्छौँ, मेसेन्जरमा सेन्ड गर्न सक्छौँ। अहिले म उहाँलाई सेभ गरेर राख्छु, उहाँको यो सेभ गरेर म पछि उहाँलाई पठाउँछु। कहाँनिर सेभ गर्ने भनेको छ, यहाँ तपाईँको चाहिँ आउँछ, यसको नाम दिन्छु म, उहाँको डकुमेन्टको नाम दिन्छु है त म। के यहाँ चाहिँ हाम्रो नवीन वाइबा, किनभने अहिले सजिलो हुन्छ नि त खोज्नलाई, नाम दियो भने वाइबा है। अनि कुन फोल्डरमा गर्ने भने मैले गएँ, मोबाइलमा पनि मिल्छ। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ एक्टिभेट फर्स्ट टाइम लगइन भनेको छ नि, यसमा क्लिक गर्ने है। तपाईँले यो अन the spot तपाईँले यो चाहिँ उसको आइडी बनाइदिने कि अर्को तपाईँको पासपोर्टहरू सबै बनाइदिनलाई। एक्टिभेट फर्स्ट टाइम लगइनमा क्लिक गर्नुभयो भने उहाँको पासपोर्ट बनाउने ठाउँ आइपुग्छ है। तपाईँले फेरि पछि सर मेरो त पासपोर्ट आएन भन्ला। अब हेर्नुहोस्, त्यो उहाँको जुन हामीले जिमेल र जोइन गर्दाखेरि जुन जिमेल राखेको थियो त्यसमा एक्टिभेसन कोड जान्छ है। मोबाइल नम्बर छ भने मोबाइल नम्बरमा जान्छ, यदि जिमेल हालेको छ भने जिमेल नम्बरमा जान्छ, जिमेल के अरे जिमेल एड्रेसमा जान्छ। सो उहाँको जिमेल चाहिँ मैले बनाएको कारण उहाँहरूको जिमेल मसँग उपलब्ध नभएको कारण उहाँको जिमेल उहाँको नाममा मैले एउटा जिमेल बनाएको छु होइन। त्यसमा तपाईँको म्यासेज म चेक गर्छु है त। तपाईँको चाहिँ उहाँको हाम्रो चाहिँ नवीन सरको चाहिँ मैले एउटा जिमेल क्रिएट गरेको छु होइन। जस्तै तपाईँको उहाँ तपाईँहरूले चाहिँ उहाँहरूले मगाउन सकिन्छ, यदि छैन नभएको खण्डमा आफैले बनाउन पनि सक्नुहुन्छ। जिमेल ओपन गर्दैछु म। त्यो जिमेलमा चारवटा कोड जान्छ, त्यो कोड प्रयोग गरेर मात्रै पासवर्ड क्रिएट गर्न मिल्छ है। अनि पछि उहाँले आफ्नो कोड नम्बर, उहाँको इमेल एड्रेस, उहाँको पासपोर्ट सबै उहाँले ह्यान्डओभर गर्ने है। त्यसपछि उहाँले आफै आफ्नै तरिकाले राख्न मिल्छ, चेन्ज गर्न मिल्छ पासपोर्टहरू। अब यो त अगुवाईको जिमेल भयो। अब हाम्रो नवीन वाइब अघि भर्खर बनाएको आइडी चाहिँ यहाँ नवीनको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ नवीन वाइबा छ, मैले अघि बनाएको। जिमेल बनाउन यहाँ तपाईँको चाहिँ एकदम सजिलो छ, कुनै फोन नम्बर के पनि जरुरत पर्दैन, जति पनि जिमेल बनाउन मिल्छ। त्यो आइडिया पनि मलाई थाहा छ एकदम है। पछि उहाँले आफ्नो फोन नम्बर राख्न मिल्छ, या आफ्नै एड्रेसमा फोन त्यो सबै पासवर्ड चेन्ज गर्न मिल्छ। तपाईँले पासवर्ड सबै कुरा चाहिँ उहाँको राख्ने, लेखेर राख्ने नोटमा आफ्नो टिमको है, डिएक्सनको पासवर्ड, उहाँको जिमेलको पासवर्ड सबै कुरा चाहिँ पछि उहाँलाई दिने। अब यसमा पक्कै कोड गएको छ होइन, यसमा लगइन गर्दैछु। ओपन भएको छ है। यसरी कोड जान्छ है। हामीले जोइन गर्दाखेरि उहाँको चाहिँ जुन हामीले के राखेको थियो, हामीले फोन नम्बर नराखेर जिमेल एड्रेस नै राख्नुपर्ने थियो नि त, त्यो भयो भने जिमेल एड्रेस राख्यौँ हामीले, त्यसमा कोड जान्छ। हेर्नुहोस् यी उहाँको नाम नवीन वाइबा यसरी गएको छ नि त होइन। त्यसपछि कोड यहाँ चारवटा कोड डिजिट गएको हुन्छ, यी तलपट्टि यो कोडलाई कपी गर्ने, त्यसपछि अघिको ठाउँमा पेस्ट गर्ने। अघिको ठाउँमा जाउँ हामी, यसमा एक्टिभेसन कोडमा क्लिक गर्ने, त्यसपछि न्यू पासवर्ड कन्फर्म पासवर्ड भनेको छ, त्यसो हामी पासवर्ड राख्ने नवीनको है। रेन्डमली हामी राख्छौँ, आफ्नै चुज गर्छौँ, यसले आफ्नै तरिकाको दिइरहेछ गुगलले, हामी आफ्नै चुज गर्छौँ, एकदम सिम्पल होइन। म एउटा सिम्पल उहाँको बनाइदिन्छु है।
1 2 3 4 5। मिलाएर राख्नुपर्छ नम्बर पनि है। जस्तै तपाईँ क्यापिटल लेटर सुरुमा क्यापिटल लेटर राख्ने, त्यसपछि तपाईँको अर्को स्मल लेटर, त्यसपछि नम्बरहरू मिलाएर राख्ने, त्यसरी राख्नुपर्छ पासवर्ड। कतिपय मिल्दैन फेरि पासवर्ड राख्न नमिल्ने तरिका जाने भने फेरि त्यहाँ पनि दुःख पाउँछ है। त्यही भएर फर्स्टमा क्यापिटल लेटर राख्ने, त्यसपछि स्मल लेटर आउँछ, त्यसपछि एट the rate अथवा 1 2 3 4 5, अब सिम्बल तपाईँको लकी नम्बरहरू राख्ने। अब जाउँ, सबमिट गरौँ। होइन त, नभए गाह्रो हुन्छ, त्यो मिलेन भने, तरिका मिलेन भने फेरि यहाँ पनि प्रब्लम आउँछ क्या। अब हाम्रो भयो सक्सेसफुल। यहाँ देख्न सक्नुहुन्छ, you have successfully activated your account, please log in to your account. हो कि होइन? कति इजी छ होइन त? कुनै कहीँ प्रब्लम देखायो त? देखाएन। एक्सपिरियन्स भनेको यस्तो हुन्छ है। त्यही भएर नभए मान्छे एउटा स्टेजमा आयो त्यहाँ पनि दुःख पाउँछ, अर्को स्टेपमा आयो त्यहाँ पनि दुःख पाउँछ, अर्को स्टेप गयो त्यहाँ पनि अड्किन्छ, त्यहाँ झ्याउ लाग्छ, त्यो छोडिदिन्छ क्या होइन। त्यही भएर एकदम सिम्पल तरिकाले काम गर्छ। अब उहाँको हाम्रो आइडिया हेर्नु पऱ्यो नि त होइन। हामी पासपोर्ट पनि लगइन गरेर हेरौँ न तपाईँको तरिका होइन। उहाँको आइडिया हामी पासपोर्ट यहाँ छ नि त, उहाँको कोड नम्बर यहाँ छ, पासपोर्ट मलाई कन्ठा छ, मैले राखेको छ होइन। अब लगइन गर्ने तरिका पनि भयो। अब तपाईँको चाहिँ इवर्ल्डमा लगइन गर्ने तपाईँ हाम्रो जस्तै हो होइन त। एक्टिभेट पनि गरिसक्यो हामीले। अब उहाँको पासपोर्ट हालौँ है। पासपोर्ट तपाईँहरूले देखाउनु कुरो भएन होइन। अरूको बनाउँदैछ भने तपाईँ अरूले नदेखाउनु होला पासवर्डहरू। यदि कसैले पब्लिक देखाउँछ भने पछि चेन्ज गरिहाल्नु पऱ्यो अन the spot है। तपाईँको सम्पत्ति हो नि त, अरू कसैले तपाईँले नदेखाउने आफ्नो सिस्टममा। अब मैले लगइन गर्छु है, कोड नम्बर हालिसक्यो, पासवर्ड हालिसक्यो, तलको सिक्योर कोड चाहिँ फरक फरक चेन्ज भइरहन्छ, क्याप्चा हो। अब उहाँको चाहिँ अब डिएसएमको इवर्ल्डको चाहिँ तपाईँको कसरी चाहिँ खोल्ने त भन्ने कुरा म तपाईँलाई त्यहाँ पनि सिकाउँछु है। धेरै बोनस पाउनुहुन्छ, धेरै सजिलो हुन्छ क्या, एकदम स्टेप बाई स्टेप छ, सबैले काम लाग्छ। अब खोल्दाखेरि यस्तो आउँछ, कतिपय मान्छेले यो आउँदाखेरि पनि तपाईँको चाहिँ सर के आएको मेरो यस्तो भनेर कति दुःख पाउँछ कुनैले, खोइ सर खोले कि नखोले हो के हो के हो भन्छ क्या। यो एउटा विज्ञापन जस्तो हुन्छ नि, एउटा चाहिँ नोटिस हो क्या, नोटिस जारी। Cuba, Iran, North Korea, Russia, Syria यो देशमा चाहिँ एकदमै वार चलिरहन्छ, प्रब्लम भइरहन्छ। यो देशमा हामी प्रडक्ट नपुर्याउने, यो देशको मान्छेलाई जोइन पनि नगराउने। डाक्टर लिमले भन्नु खोजेको यही हो है। Cuba, Iran, North Korea, North Korea तपाईँलाई थाहा होला होइन, किम जोङको सहर, यो ठाउँमा प्रडक्ट पनि नपठाउने, जोइन पनि नगराउने। रसिया, सिरिया एकदम यिनीहरूको सेन्सिटिभ ठाउँको मान्छे हो, त्यही भएर यिनीहरूमा प्रडक्ट नपुर्याउने। त्यहाँको मान्छे यहाँ आएर खान मिल्यो तर उनीहरूको देशमा नपुर्याउने र तिनीहरूको देशबाट जोइन नगर्ने होइन, बाहिरबाट मिल्यो, अरू कन्ट्रीबाट मिल्यो। अब यसलाई क्लोज गर्ने, क्लोज गर्नु पऱ्यो अथवा माथिबाट कट गर्नु पऱ्यो। तपाईँले मोबाइलमा पनि त्यस्तो अप्सन आउँछ, यहाँ क्लोज गर्ने अप्सन छ, क्लोज गर्यो। अब हेर्नुहोस् लगइन, हामी लगइन आफ्नो चाहिँ आइडियाहरू लगइन गरिसकेपछि यस्तो देखाउँछ। हाम्रो चाहिँ मेम्बरको डेसबोर्ड हो यो। अब यो चाहिँ ओमानको हो नि त होइन, यहाँ ओमानको झन्डा देखिनु भएको छ तपाईँले, उहाँको कोड डिस्ट्रिब्युटर यहाँ देखिनु भएको छ। अब तपाईँ हामीले डिएसएनको चाहिँ सिस्टमलाई कसरी चेक गर्ने त, वान बाई वान गरेर कसरी हेर्ने, एभ्री डे तपाईँको टिमहरू कसरी हेर्ने, तपाईँको पिबी कसरी हेर्ने होइन, एभ्रिथिङ तपाईँहरूलाई म भन्छु एकदम सजिलो सजिलो प्रोसेस। तपाईँको पैसा कति आयो, तपाईँको सिस्टममा कतिजना मान्छे हुँदैछ, तपाईँको टिममा कति सेल भएको छ आज, तपाईँको चाहिँ यो महिनाको बोनस, अर्को महिनाको बोनस, अनि तपाईँको साथीहरू कतिजना क्वालिफाइड भएको छ, सबै कुरो तपाईँले यहाँबाट हेर्न मिल्छ। पहिलो कुरो तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा मेनु भन्ने अप्सन छ। यहाँ मेनु भन्ने अप्सन तपाईँले हेर्नु होला, यहाँ के के रहेछ त यहाँ डिटेल भने अनलाइन पर्चेस पनि अर्डर गर्न मिल्यो, my PB qualification भन्ने पनि हेर्न मिल्यो, प्रमोसनहरू हेर्न मिल्यो, डाइरेक्ट तपाईँले आफ्नो आइडीमा तपाईँ मान्छेहरूलाई जोइन गर्न पनि मिल्यो होइन, धेरै गर्न मिल्छ तपाईँले है। अनि त्यसपछि त्यहाँ बोनस इन्फर्मेसन हेर्न मिल्यो, माई मार्केटिङमा जान मिल्यो, पर्सनल वेबसाइटमा पनि जान मिल्यो। अब सबभन्दा मेन कुरा यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, हामीले चाहिँ मेनुमा जाने, मेनुमा गइसकेपछि my PB क्वालिफिकेसनमा जानुभयो भने तपाईँको सम्पूर्ण तपाईँको टिमहरू हेर्न मिल्छ है। यहाँबाट यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसके पछाडि my PV क्वालिफिकेसनमा क्लिक गरिसके पछाडि आउँछ तपाईँको एउटा अप्सन, अर्को खोल्छ हेर्नुहोस्। उहाँको त विचार केही पनि छैन, अहिले भर्खर जोइन भयो नि त होइन, नो फाउन्ड रेकर्ड भन्ने छ होइन। हामी ब्याक गर्छौँ अहिलेलाई। अब टिम पनि छैन, अहिले भर्खर जोइन भयो, त्यसै टिम भएपछि सबै कुरा देखाउने होला होइन। त्यो त अहिले कि टिम नभएको कारणले देखाउन मिलेन है, सिस्टम अपडेट भएको छ। अब तपाईँले चाहिँ अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा, हामीले आफ्नो वेबसाइटको क्रिएट गर्न लागि पर्सनल वेबसाइटमा क्लिक गर्ने। यसमा तपाईँको आफ्नो फोटो पनि अपलोड गर्ने मिल्छ। अनि तपाईँले चाहिँ आफ्नो जोइनिङको लागि कोही साथीहरू आफै जोइन गर्छ तपाईँको लिङ्क पठाउनु भन्यो भने त्यतिखेर मिल्छ है। यसै पनि सब प्रोसेस गर्ने यसमा गएर यो त यसको म तपाईँलाई बेनिफिट अहिले म तपाईँलाई भन्छु यो सकेपछि। यहाँ तपाईँले यस्तो खालको खोल्छ, यहाँ हेर्नुहोस्, यहाँ वेबसाइट यो लिङ्कमा हो भने यो वेबसाइटको चाहिँ तपाईँ वेबसाइट भनेको चाहिँ यो व्यक्तिको वेबसाइट हो क्या, नवीन वाइबको वेबसाइट हो, डिएक्सन प्लस नवीन वाइबको चाहिँ वेबसाइट हो यो। अनि तपाईँको चाहिँ यो स्पोन्सर अनलाइन लिङ्क भनेको चाहिँ मानौ नवीन वाइबलको साथीहरू चाहिँ म पनि जोइन गर्छु अनलाइनबाट, मलाई त्यो लिङ्क देऊ न भन्यो भने चाहिँ यो लिङ्क कपी गरेर त्यसलाई सेन्ड गरेर त्यो आफै जोइन हुन्छ क्या। कतिपय पढे लेखेको मान्छे त आफै गर्न सक्छ, यो भिडियो पनि चाहिँदैन कि कतिपय मान्छेलाई, ऊ आफैले त्यो प्रोसेस हेर्दा हेर्दै उसले त्यो अनुसारले भर्न सकिहाल्छ, सबै कुरो थाहा हुन्छ फर्म भरिरहने मान्छेलाई। विदेशीहरूलाई खासै यो आवश्यकै पर्दैन, उनीहरूलाई जोइन गरिहाल्छ आफैले डकुमेन्ट हेरेर के। त्यो चाहिँ यहाँ यो फर्म क्लिक तपाईँको चाहिँ कपी गरेर कपी लिङ्क एड्रेसमा क्लिक गरेर तपाईँले साथीहरूलाई लिङ्क सेयर गर्ने अथवा तपाईँको वेबसाइटमा राख्ने, तपाईँ वाट्सएपमा सेयर गर्ने, त्यो लिङ्क क्लिक गरेपछि डाइरेक्ट तपाईँको स्पोन्सर कोड नम्बर हाल्नै पर्दैन क्या उनीहरूले, तपाईँको अलरेडी त्यही हुन्छ, तपाईँको डिलिट गर्नै मिल्दैन, चलाउनै मिल्दैन, अर्को राख्छु भन्नै मिल्दैन है। अनि म तपाईँलाई फर इक्जाम्पललाई देखाउँछु, यहाँ तपाईँको वेबसाइट देखाउँछु है त। यहाँ क्लिक गऱ्यो भने कुनै पनि व्यक्तिले यहाँ आएर क्लिक यो लिङ्कमा क्लिक गर्यो भने उहाँको चाहिँ अर्कै खोल्छ क्या। हेर्नुहोस्, डाइरेक्ट कुनै पनि मान्छेलाई तपाईँले तपाईँको मुनि हाल्नलाई एकदम फर्म खोल्ने ठाउँमा पुग्छ क्या। हेर्नुहोस् है, यो लिङ्क कसैलाई दियो भने तपाईँको डाइरेक्ट उसलाई यस्तो खोल्छ है, यस्तो फर्म आउँछ, डाइरेक्ट ऊ जोइन हुने लिङ्क खोल्छ। त्यसपछि तपाईँको त्यो मान्छेले चाहिँ I have read and explain गरिसकेपछि त्यो मान्छेमा तपाईँको स्पोन्सर त्यो के पनि हाल्नु पर्दैन क्या, अलरेडी तपाईँको स्पोन्सर नाम र स्पोन्सर कोड हुन्छ। यहाँ हेर्नुहोस् त, स्पोन्सर हाल्नु पर्यो त, यहाँ एडिट गर्न मिल्छ मिल्दैन, अर्को राख्न मिल्छ मिल्दैन। अनि यसरी गर्नुपर्छ है तपाईँहरूको चाहिँ लिङ्क। अनि यहाँबाट त्यो मान्छे कहाँबाट जोइन गर्ने हो, यसरी जोइन गर्ने हाल्यो होइन, एकदम इजी भयो यो। जस्तै तपाईँको म तपाईँलाई फर इक्जाम्पललाई यो सक्यो अहिलेको लागि, अहिलेको हाम्रो यो सेसन चाहिँ सक्यो। तपाईँको चाहिँ अरू हेर्नुपर्ने भनेको तपाईँको जस्तै तपाईँको डिएक्सनबाट बोनस आउँछ भने 100 बीभन्दा माथि गरेको छ भने यहाँ बोनस इन्फर्मेसन जाने, यसबाट तपाईँको चाहिँ आफ्नो डिटेलहरू बोनसहरू हेर्न मिल्छ। तपाईँको बोनस कति आएको छ महिनामा होइन, कति कति सेल भएको छ हेर्न मिलिहाल्छ है। यसमा त छैन उहाँको होइन, आज फर्स्ट टाइम भएको होइन। अब यसमा 3 महिनाको बोनसको चाहिँ स्टेटमेन्ट यहाँ देखाउँछ, डाउनलोड गर्ने मिल्छ, डाउनलोड गरेर को कोबाट कति आएको छ, तपाईँको कति कुन सेलबाट कति आएको छ सबै हेर्न मिल्छ। एक रुपियाँ पनि तलमाथि, एक सुका पनि तलमाथि हुँदैन डिएक्सनमा है। जति तपाईँको सामान तपाईँको बिजनेसमा कारोबार भएको छ त्यसको एक सुका पनि तलमाथि हुँदैन है, त्यस्तो सिस्टम हुन्छ। ट्याक्स मलेसियामा ट्याक्स फ्री छ, ट्याक्स लाग्दैन। यदि नेपालमा भएको भए चाहिँ हामीलाई ट्याक्स धेरै लाग्छ, ट्याक्स तिरेर मात्र, ट्याक्स काटेर मात्र तपाईँ हाम्रो पैसा आउँछ कि नेपालमा चाहिँ ट्याक्स अलरेडी काट्छ अटोमेटिक, बल्ल हामीलाई काटेर मात्र पैसा आउँछ नेपालमा। यहाँ चाहिँ ट्याक्स लिँदैन है। अब तपाईँ हेर्नुहोस्, अब लाइफस्टाइल प्याकेज भनेको त यहाँ तपाईँको लाइफस्टाइल छैन भने माई मार्केटिङमा गएर पनि तपाईँ अघि तपाईँको आफ्नो डाउनलाइनहरू चेक गर्न मिल्छ, तर अहिले उहाँको छैन, फर्स्ट टाइम भएको कारणले। तपाईँहरूले चाहिँ आफ्नो टिम जस्तै तिलक सरले, प्रशान्त सरले तपाईँको डाउनलाइन कति छ भन्ने कुरो चाहिँ यो my PV क्वालिफिकेसनमा क्लिक गरेर हेर्ने, को को त्यो मुनिको डाउनलाइनको टिमहरू कति आएको छ, कति नयाँ नयाँ जोइन भएको छ, त्यो सबै कुरो तपाईँले हेर्न मिल्छ।
है। अब हामी यहाँ गइसके पछाडि तपाईँले अब म तपाईँको चाहिँ यो हाम्रो चाहिँ कसरी जोइन गर्ने भन्ने कुरा चाहिँ अहिले क्लियर भयो। मलाई लाग्छ स्टेप बाई स्टेप ध्यान दियो भने सबैजनाले जोइन गर्न सकिहाल्छ होइन। यसमा केही गाह्रो कुरो छ त तिलक सर भन्नुहोस् त तपाईँको? अब जोइन गर्न सक्नुहुन्छ नि होइन?
हजुर सर, सक्छु सर।
अब आनन्दले मजाले तपाईँले चाहिँ कुनै पनि मिस्टेक नगरिकन तपाईँले सक्नुहुन्छ होइन त?
हजुर सर, हजुर। एकदम सर।
मान्छेले कहाँनिर मिस्टेक गर्दो रहेछ भनेको थाहा हुने हो नि त। अरू केही कुरा छ भन्नुहोस् तिलक सर, कस्तो लाग्यो पसाङ सर भन्नुहोस्।
राम्रो लाग्यो सर एकदम। अब मैले पनि त्यो जोइन गर्ने क्रममा चाहिँ त्यो हकवालाहरू चाहिँ हान्नुपर्छ भन्ने चाहिँ लगभग थाहै थिएन। नेपालको लागि मात्रै होला भन्ने सुनेको थिएँ मैले, नेपालमा चाहिँ सुनेको थिएँ त्यो हकवाला पनि चाहिन्छ भनेर, तर यहाँको चाहिँ थाहा थिएन मलाई। त्यस्तो अहिले राखेको नै छैन, मेरो नै राखेको छैन जस्तो लाग्यो। सुरुमा एकचोटि
तपाईँको त अब तपाईँलाई जोइन गर्ने व्यक्ति को हो उहाँलाई थाहा होला। तपाईँले त अब हेर्न मिल्छ त्यहाँ गएर वेबसाइटमा गएर तपाईँको चाहिँ पर्सनल डिटेल।
शरद सरले यहीँ जोइन गर्नुभयो, जोइन गर्नु चाहिँ, तर त्यो सिस्टमै सुनेको छैन मैले, त्यस्तो कुराहरू भन्नु भएन त्यति बेला, त्यो भएर थाहै भएन। मैले गरेको जतिमा नि त्यस्तो हकवाला कसैको नै राखेको छैन सर।
अब त्यस्तो नगर्नुहोस् है, गर्नु होला। अब पछि फर्म भर्दाखेरि
अब त थाहा भयो, अब त राखिहाल्छु।
अब फर्म भर्दाखेरि उहाँको चाहिँ फेरि अपडेट फर्म भर्नुपर्छ। कसैको चाहिँ एक्टिभ भयो त्यो मान्छे, तपाईँले जोइन गरेको मान्छे उसलाई बिजनेस गर्न इन्ट्रेस्टेड भयो, उसलाई म पनि डिसिसन गर्छु भनेर आयो भने तपाईँले पछि उसको फर्म भर्नुपर्ने हुन्छ, अपडेट फर्म। अपडेट फर्ममा चाहिँ सबै डिटेल हाल्ने है। त्यही भएर अहिलेसम्म केही बिग्रेको छैन।
अनि अब मेरो हाम्रो चाहिँ मेरो पनि त्यस्तै गर्नुपर्ने होइन सर?
हजुरको पनि त्यही गर्नुपर्छ। तपाईँले डिसिसन र बोनस लिने हो, तपाईँ क्वालिफाई भएपछि बोनस लिने बेलामा त तपाईँको चाहिँ त्यहाँ सबै कुरा चाहिन्छ कि डिटेल। र अपडेट फर्म भन्ने हुन्छ, अफिसमा गएर अपडेट फर्म भर्ने। अपडेट फर्ममा कुन कुन तपाईँको अपडेट गर्ने त्यो क्लिक क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले राइट राइट क्लिक त्यो गर्ने, टिक टिक लगाउने, जिमेल चेन्ज गर्ने हो कि फोन नम्बर चेन्ज गर्ने हो कि हाकवाला चेन्ज गर्ने हो कि त्यहाँ हुन्छ क्या है।
ए, Okay sir.
Okay ल पसाङ सरलाई ठिक छ। कस्तो लाग्यो पसाङ सर तपाईँलाई? जुन तपाईँको चाहिँ अनुभवी मान्छे चाहिन्छ कि जे कुरालाई पनि त्यही होइन, अनुभवी मान्छेलाई सेयर गरेर तपाईँलाई सिकाएको कुरा नै चाहिन्छ हरेक कुरामा तपाईँलाई अगाडि बढाउनलाई। त्यही हो, तपाईँहरूलाई कहिले कहिले म आज स्पेसली जोडेको। अनि ल तिलक सरको के कुरा राख्नुहोस्।
हजुर सर, एकदम राम्रो लाग्यो सर, सिक्यो पनि। मलाई जहाँसम्म लाग्छ मबाट पनि मिस्टेक भएको छ। मैले पनि के भन्छ अघि हकवाला के के चाहिँ अलि राखेको छैन सर। मिस्टेक चाहिँ भयो कि पासाङ सरले पनि भन्नुभयो, मिस्टेक चाहिँ भएको हो सर।
तपाईँको जोइन
होइन, मैले राखेको छु सर, तिलक सरको हकलाई। मैले त जति मान्छेलाई जोइन गरेको छु सबैजनालाई राखेको छु हकलाई। उहाँको बुवा नै हुनुहुन्छ।
बुवा हुनुहुन्छ? ठिक छ, पछि तपाईँले चेन्ज गर्न मिल्छ, तपाईँले पछि आफ्नो वाइफलाई राख्न मिल्छ, बालबच्चालाई पनि राख्न मिल्छ पछि तपाईँको होइन। र अहिले केही फरक पर्दैन, पछि चेन्ज गर्न मिलिहाल्छ त्यो। तपाईँको आइसी नम्बर, तपाईँको नाम चाहिँ ठ्याक्क डकुमेन्टसँग मिल्नुपर्छ है। Okay.
Welcome to the DXN family, Evote, where culture drives business and dedication builds the future.
DXN has one clear goal, Lee Shere, to bring health, wealth, and happiness into every home.
आकाशमा जस्तै छ सपनाको उडान, DXN ले दिन्छ।
हिजो सङ्घर्ष थियो, आज DXN ले साथ दिएको छ।
जीवन बदलियो, अब हामी पनि कसैको प्रेरणा हौं।
DXN मा काम गर्ने होइन, टिम बनाउने हो।
समान उद्देश्य भएको टिमसँग हिँड्दा DXN व्यापार यात्रा होइन, एक सफल मिसन बन्छ।
DXN ले हामीलाई आत्मनिर्भर बनायो।
आज हामी आत्मविश्वासका साथ विश्व बजारमा उभिएका छौँ।
सुन्दरता सबै हुन्छन्,